आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। कार्यक्रममा आज हामी गाई पालन गरेर आफ्ना परिवारलाई सफल जीवन दिलाउन सफल गाई पालन किसान भेषराज पराजुलीको बारेमा जानकारी गराउनेछौँ। स्थायी निवास ओखलढुङ्गा, 47 वर्षीय भेषराज पराजुली गाई पालन गर्न थाल्नु भएको 4 वर्ष भयो। वैदेशिक रोजगारीबाट फर्केर आएपछि दाजुको गाई फार्ममा काम गरेको अनुभवपछि उहाँले आफ्नै व्यवसाय सुरु गर्नुभयो। आज हाम्रा सहकर्मी निमेश अधिकारीले उहाँसँगै कुराकानी गरेर यो रिपोर्ट तयार पार्नु भएको छ।
यो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थलीमा रहेको गाई गोठ हो। यो गोठमा बाछा बाछीदेखि दुहुनो र लैनो गरी 19वटा गाईहरू छन्। यो गोठमा रहेको गाई धनी भेषराज पराजुली हुनुहुन्छ। यी गाईहरूलाई पराजुलीका दम्पति मिलेर बिहान सबेरैदेखि राति अबेरसम्म स्याहार सुसार गर्ने गर्दछन्। सुरुमा अरूको गाई गोठमा मजदुरी काम गरेर अनुभव बटुलेका यी दम्पतिले अरूको जग्गा भाडामा लिएर गोठ बनाएपछि 4वटा गाईबाट गाई पालन सुरु गरेका हुन्।
अनि गाई पालन किन गर्नुभयो? के काम गर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
उहाँ चाहिँ मैले अब जागिर भनेको रोड विभागमा जागिर खाएको हो। अब इन्डियाको जागिरले के हुनु र नेपालको भए पो सरकारी जागिर हुनु राम्रो भन्नु, इन्डियाको जागिरको त छैन भरोसा। अब यहाँ काठमाडौँमा आइयो केही गर्न भनेर यहाँ आएको, आउँदाखेरि अब जागिर सागिर त छैन, 8-10 हजार रुपियाँ कमाएर के काम, अब कुल्ली काम गरेर पनि साह्रै गुन्जाइस होला जस्तो लागेन। अनि अब भाइहरूसँग यसो सल्लाह लिँदा अब चाहिँ गाई पालन गरौँ न त भन्ने सुरु गरेँ। अनि भाइ उता नै गाई सुरसार गरियो।
दाइको गोठमा?
भाइको गोठमा भाइले अब सहायता गरेर उसैले अलिअलि सहयोग प्रयोग गरेर भाइसँग काम गरियो 3 वर्ष। 3 वर्ष पछाडि अब दाजुभाइमा त्यति राम्रो पनि भएन, सधैँ भन्दा अनि आफूले आफ्नो पेसा गरियो। सुरुमा त अब के भन्दा अब पैसा नभएको बेलामा अलिअलि दुःख सुख गरेर चालु गरियो, चारवटा गाई किनेर गरियो। अनि अहिले गर्दै अब आफैले घरमा बाछा हुर्काएर यति, तर यति अरूले गर्दैन, अब बाछा यति हुर्काउन सक्दैनन्, किनभने अब मलाई माइनसमा घाटा जाने कायदै हो, किनभने अब वर्षमा दुई तिनवटा बाछा हुर्काउनु पऱ्यो, त्यो बाछा हुर्काउन पनि जानु छैन नि। अहिले पो देख्दा पो धेरै देखियो त, आम्दानी अहिले धेरै देखिएको छ, तर त्यो अब 4 वर्षको चाहिँ मेरो पुरा गर्नलाई अहिले त अब खाएर चाहिँ पुरा गरिरहेको छ नि, पैसा कमिएको छैन। अहिले भत्ता देख्दाखेरि त अब मान्छेले भन्छन् 3-4 लाख, 3 लाख रुपियाँ कमाइ भयो भनेदेखि अब खर्च 1.5 लाख रुपियाँ खर्च हुँदा त 1.5 लाख त बच्यो, यत्रो कमाइ हुँदो रहेछ भन्ने सोचेको छ। तर त्यो 5-4 वर्ष अगाडिको त ऋणको त त्यो त सोझो गर्नु पऱ्यो नि। अहिले जस्तै 20%ले ब्याज लिएको छ, त्यो अहिले पैसा तिर्दा त मेरो डबल गयो, त्यो हो भने अहिले घाटामा छ। तर मेरो अब बालबच्चा पालेर गुजारा चलेको छ।
अब चाहिँ नाफै हुन्छ?
अब नाफा होला कि भन्ने छ। अब त्यही पनि अब ए रोग यही चलेको छ काठमाडौँमा, यस्तै छ। अब गाई बिमारी हुन्छ, कहिले फुड पोइजन हुन्छ, कहिले चाहिँ थुनेलो हुन्छ, कहिले के हुन्छ, अब काम गर्न भ्याइँदैन, अहिले कहिले चाकर गर्न भ्याइँदैन, अब घाँस हुँदैन, बुढाबुढी बाबुआमा पालेका छन्, मलाई पनि हेरविचार गर्नु पऱ्यो। अहिले अब बुवा बिमारी हुन्छ, उता हस्पिटल जानु कि यता गाई हेर्नु कि कता गर्नु र त्यो अब फाइदै हुन्छ भन्ने कुरो हुँदैन। त्यो के भने अब फाइदा छ भन्ने कुरो हिसाब किताब गरिएको छैन। अब फाइदा अब राम्रोसँग आफूले काम गरेर गाई पनि अब सञ्चालित राम्रो स्वस्थ रह्यो भने फाइदा हुन्छ।
राम्रोसित काम गऱ्यो भने फाइदा हुन्छ।
अब त्यस्तै भएर त नि अब आफू पनि हिँडाइ हिँडाइ गरेपछि अब त्यो अर्का भरमा छोडो भनेदेखि त अब के फाइदा हुनु, राम भरोसा त फाइदा हुने कुरो भएन। अब हजार रुपियाँ लगानी गर, तर अर्काको हातले लगानी गरेर चाहिँ नि आम्दानी ल्याउनु त हुँदैन नि, आफैले खट्नु पऱ्यो।
यो अनुदान, सहुलियत, बिमाको बारेमा थाहा छ?
अब म त्यति उता उता घुम्न त गएको छुइनँ, तैपनि अब यसो अब अरूहरूले चाहिँ अनुदान पनि मिलेको छ भन्छन्, अब कृषिबाट चाहिँ पैसा पनि पाउँछ, लोन पनि पाउँछ भनेका छन्। तर म अब आफ्नो पेसाबाट कहीँ निक्लन भ्याएको छुइनँ, कसलाई सोध्ने कता सोध्ने अब थाहा नभएको कुरो हो। त्यही भएको हुनाले अब अनुदान त बिमा पनि मैले गराउन त गराएको छु, बिमा पनि अब सिम्पल तरिकाले गराएको छु। अब आफ्नो सेपरेट चाहिँ गराएको छु भनौँ
सुरक्षित गर्नुभएको छ।
न, सुरक्षित गराएको छु।
बिमा नगर्नुभन्दा अगाडि मर्या छन् त?
यहाँ मसँग आएपछि त्यहाँ चाहिँ मरेनन्, बाहिर भनौँ अब भाइसँग हुँदाखेरि चाहिँ पहिले अब सुरु सुरुमा आफूले जानिएन, त्यो भएको हुनाले त्यहाँ चाहिँ धेरै मऱ्यो नि, 5वटा गाई मरे, 3 वर्षबिचमा 5वटा गाई मरे।
बिमाको कुरा थाहा नभएर
बिमाको कुरै थाहा थिएन त्यति बेला, अब पछि आएर थाहा भयो। अहिले बिमा गरेँ, अहिले मरेको छैन त्यो अब वास्तविक कुरो किन अब पहिले चाहिँ
अनुभवले सिकाउँदैछ।
अनि त्यही भएर अहिले चाहिँ अझै पनि कति लाग्छ नि, अहिले पनि के अनुभव भनेर छ अब के जाने सुई लाउनु पऱ्यो भनेदेखि डक्टरै बोलाउनु परिहाल्यो, 2000 भन्छन्, कोही कोही 5000 भन्छन्, उनीहरूको जान्नु आफूले आफूले जानेको छैन, गाई बस्तु बोल्ने होइन, आफूले जानेको छैन, नारी समाउनु मिल्ने होइन, मान्छे भए पो यस्तो भयो यता दुःख भन्छन्। अब गाईमा गाह्रै छ नि, अब के अनुभव हुनु छ र।
अब यो यहाँ भएको दुध उत्पादन भएको दुधहरूलाई कहाँ लगेर बिक्री गर्नुहुन्छ?
अहिले दुध चाहिँ अब धेरै जसो यहीँ गोठबाटै गाउँघरमै दिने गर्छ, 1 लिटर 2 लिटर लानेहरू आउँछन्। अब दुहुँदा दुहुँदै म ताजै यहीँबाट दिन्छु। अलिअलि चाहिँ अब केटाकेटीलाई यसो घर घरमा पुऱ्याउनु लागेको छ, आफू भ्याउँदिनँ, छोराछोरीले पुऱ्याइदिन्छन्। अब डेरीमा चाहिँ दिएको छैन भनौँ न अहिलेसम्म।
दैनिक कति जति उत्पादन हुन्छ?
त्यो त सरदर अब त्यो 150 लिटर हो भने मैले अब भनौँ यो गाईले यति दिन्छ भने त एभरेज भन्न सकिँदैन, किन दिनपछि भरिँदैन। अब कुनै दिन 10 लिटर दिन्छन् अनि कुनै दिन 2-2 लिटर घटाइ पनि दिन्छन्। अब त्यो खानाको अनुसारले हुन्छ, गाईलाई मिलेन, खाना मिलेन भने एक दिन घटाउँछन् पनि।
मिलेन भने
अब कुनै गाईलाई ज्वरो आइरहेको हुन्छ, त्यस दिन त्यसको दुध घटाइरहेको हुन्छ। अब कोही दिन थुनेलो भएको हुन्छ। अब त्यो एक्चुअली एकै दिन भनिँदैन, अहिले 150 लिटर छ भन्दा पनि त्यो भन्न सक्दैन, एभरेजमा 150 लिटर हो। किन भन्दा अब आज 150 लिटर छ भने भोलि 100 लिटर पनि झर्न सक्छ। एकैचोटि अब दुईवटा गाई बिमारी भइरहेको पनि हुन्छन्, कोही केही हुँदैन, अनुभव भएन, त्यसो पनि त्यो हेरिँदैन। त्यो भएको हुनाले अब त्यो एभरेज चाहिँ अब एक्चुअली यति नै फाइदा हुन्छ भन्ने कुरो चाहिँ मैले पनि अब अनुभव गरेको छैन। जे होस् गुजारा चलाएको छ, अब पैसा बच्छ त अब त्यो हिसाब गरेको छैन आफ्नोको, अब त्यही हो।
अब पछि अघिल्लो जुन 2-4 वर्ष त तपाईँले घाटा नै सहनुभयो, यो अहिले पछिल्लो समयमा सबै खर्च कटाएर आफ्नो आम्दानी राखेर घर खर्च परिवार खर्च कटाएर चाहिँ मासिक कति जति बचाइरहनु भएको छ?
मासिक अहिले पैसा त त्यति बचत होइन सर, अब 15-20 हजार रुपियाँ बचत होला नि, तर बचत पनि अब कुन बेला बिमारी पर्छ नि त्यो फेरि त्यतिमै लगानी गर्नु परिहाल्छ। जस्तै कि अब यो महिनामा चाहिँ सन्तुलनमा गाई सध्दै छन्, राम्रोसँग दुध नघटाइदिए भनेदेखि अब 50,000 बच्यो, तर अर्को महिनामा चाहिँ फेरि अब त्यो गाई बिमारी हुन्छ नि, दुध घट्छ, एउटा गाई थाक्छ, त्यसलाई पनि पाल्नु पऱ्यो, त्यही पहिलो महिनाको आम्दानी लगाएर त्यसलाई जोड्नु पऱ्यो। अनि सरदर फाइदा त त्यसरी हुने भयो नि। अब त्यो के फाइदा मात्रै लिने त भएन नि। अब 6 महिना फाइदा हुन्छ, अब 6 महिना त त्यो गाईले 20 लिटर दुध दिन्छ होइन, तर त्यो 6 महिना बिहानदेखि कसले पाल्ने, त्यसै त्यही अघिल्लो बेतकै दुधले त्यसलाई सुमेट्नु पऱ्यो नि। तर त्यही भएर यति बच्छ भन्ने कुरो चाहिँ एक्चुअली फाइदा हुनुको हिसाब निक्लिँदैन क्या। अब ब्यालेन्स हजुर होइन, फाइदा हुँदैन, मतलब गुजारा त चलाएको छ नि आफ्नो, अन्त जागिर खाए बराबर अर्काको काम गर्नुभन्दा आफ्नो काम भयो नि, कसैको कर पनि भएन, फलानु त्यो यस्तो बिगारी त्यो भन्ने पनि भएन होइन, टेन्सन त भएन नि।
अनि किन गरे त? फाइदै नहुने घाटै घाटा अब।
अब जागिर खान गयो, बेलुका आएर सुतेको छ, भोलिपल्ट त्यहाँ केही काम गरेर त्यो 10 मिनट ढिलो भयो, तैँले गर्दा मेरो यो यस्तो भयो भनेर त्यो त भन्दैन नि। मलाई त मेरै टेन्सन नि, मैलाई नै गर्ने गाडी भएर भने होइन। अब सरकारी नै जागिर खाँदा पनि तिनीहरूलाई टेन्सन हुन्छ नि, केही गडबड अलिकति गडबड भएपछि त कलम चलाउनेमा कलमले अलिकति बिग्रियो भने त्यो धेरै ऊ हुन्छ।
हस्, धन्यवाद।
अरूबाट पाएको 4वटा गाईबाट 19वटा गाई बनाइसकेका यी पराजुली दम्पतिले दैनिक 150 लिटर दुध बिक्री गर्ने गर्दछन्। उनीहरूको गोठमा रहेको गाईले कम्तीमा 3 लिटरदेखि बढीमा 10 लिटरसम्म दुध दिने गर्दछन्। यो व्यवसायबाट आएको आम्दानीबाट उनीहरूले बालबच्चालाई विद्यालय पढाउनुको साथै धेरथोर बचत पनि गर्न सकेका छन्।
काठमाडौँ आउन साथ के गर्नुभयो?
काठमाडौँ आउन साथ पार्टनरमा दाजुभाइले गोठ थाल्यौँ,
अनि फाइदा भयो?
फाइदा भएन, घाटै घाटामा गयो।
अनि किन पाल्यो?
अब के गर्ने, फाइदा होला भनेर पालियो, गर्दा गर्दै घाटामा गयो।
अनि घाटा गर्दा गर्दा 7 वर्ष बिताउनु भयो है, कति घाटा भयो?
होइन होइन, 3 वर्ष जसो घाटामा चल्यो। त्यो पछि फेरि दाजुभाइ छुट्टिएर आफू आफूले गऱ्यौँ। अहिले जे भए पनि खाना लाउन पुगेको छ।
त्यहाँ कतिवटा गाई छ, के छ,
अहिले हाम्रो 19वटा सानठुलो 19वटा गाई छ।
के के हुन्छ त यहाँ? तपाईँ कसरी बिहानदेखि बेलुकासम्म के गर्नु?
बिहान 4 बजे उठ्छौँ, अनिखेर गाई उहाँले दुहुनुहुन्छ, मैले भकारो फाल्छु, त्यहाँबाट भाँडाकुँडा नुहाइ धुवाइ गरिन्छ, अनिखेर दुध भर्न ओर्न थालिन्छ, अनि पूजापाठहरू दुध भर्ने ओर्ने त्यस्तै कार्यक्रम, चिया खाइन्छ ओर्छ।
अनि त्यो पछि फेरि गाईलाई यतिखेर कुँडो भकारो नुहाउने धुवाउने यस्तै छ।
अनि यहीँ घर पनि बनाउनु भएको?
घर त्यस्तै टहरा निर्माण गरेर छ, घर छैन।
बच्चा बच्चीले सहयोग गर्छ कि गर्दैन?
बच्चा बच्चीले गर्छन्, दुध पुर्याउने काम गर्छन्, दुध भर्छन्, खाना पकाउँछन्, त्यस्तै गर्दैछन् समयकाल अनुसार।
तपाईँ जेठाजुकोमा चाहिँ हुँदा तपाईँ घाटा लाग्ने, आफ्नोमा हुँदा फाइदा कसरी भयो?
होइन, त्यो पार्टनरमा भएपछि तरानी मरानी को भर्ने कुवाको पानी हुन्छ नि त, त्यस्तो हुन्छ नि। आफ्नो अब भित्र आफ्नो भनेपछि आफ्नै हुन्छ। अब दुःख सुख राति उठ्ने, ए तँ आएको छैन म चाहिँ किन राति उठ्ने भन्छ, उसले पनि त गरे हुन्छ नि भन्ने हुन्छ नि त। त्यस्तो भएर घाटामा गएको कि अब चलाउनेमा कन्फेब भएको हो कि नजानेर पनि।
नजानेर।
अब पहिला पहिला अब गाईलाई कसरी दाना पिठो दिने, कसरी के गर्ने, कति दिँदा कति हुन्छ, कुन रोग लाग्दा कसरी उपचार गर्ने, त्यो पनि त पहिला पहिला अनुभव पनि भएन नि।
अहिले थाहा छ है?
अहिले थाहा छ।
के के गर्नुपर्ने रहेछ?
अहिले अब ज्वरो आयो भने के दबाई दिने, अब मिनफेर भयो भने के गर्ने, अब फुड पोइजन भयो भने के गर्ने, दाना पिठो कति दिने, कुन गाईलाई कति दिने, अब कुन जातकोलाई कति दिने, दुध दिनेलाई कति दिने, बकेनुलाई कति दिने, बच्चा बच्चीलाई कति दिने, त्यो सबै अनुभव भइसक्यो आफैलाई।
फाइदा छ है?
साह्रै फाइदामा पनि छैन, घाटामा पनि छैन, सरतर चलेको छ आफ्नो जीवन।
कहाँ कहाँ आफ्नो यो फाइदाको जीवनले गाई पालन गरेर चाहिँ के उपलब्ध गर्नुभयो त?
अहिले केही उपलब्ध छैन, केही उपलब्ध छैन।
काठमाडौँ आउनुभयो,
छोराछोरी राम्ररी पढाएको छ, आफूले दुःख पाए पनि छोराछोरीलाई सुख दिएको छ, त्यति नै छ। बुवाआमालाई राम्ररी पालिएको छ, त्यसैमा गौरव छ। आफूले दुःख गरे पनि छोराछोरीलाई सन्तुष्ट छ, त्यसैमा गौरवै छ।
अब काठमाडौँको सहरको यो बिच बाटोमा, काठमाडौँको सहरको बिच वरिपरि घर भएको ठाउँमा अलिकति खुल्ला जग्गामा पनि तपाईँहरूले अर्काको जग्गा भाडामा लिएर गाई पालन गर्नुभएको छ। भाडामा आफूले काम गरेर पनि अरूलाई पैसा पनि दिनुभएको छ, आफ्नो कामदार पनि राख्नु भएको छ,
कामदार सामदार छैन, आफैले खटिया छ।
आफू पनि काम गर्नुहुन्छ, अरूलाई पनि अरूबाट पनि सहयोग लिनुहुन्छ होइन? गाई सँगसँगै बाख्रा पनि राख्नु भएको छ। यो घरबेटीलाई भने जग्गा धनीलाई दिने पैसा यताउति गरेर कतिको धेरै फाइदा त छैन, के के कसरी उपलब्धि भइरहेछ?
फाइदा छैन अहिले, अब त्यत्तिकै सरतरमा चलिरहेछ भनौँ न। अब धेरै वर्ष भएको छैन, 2-3 वर्ष त हुँदैछ अहिले अब काम गर्न थालेको। यहाँ पनि ठिक्क आफ्नो गोठा आफैले बनाएर आफैले सरतर खाना लाउन पुर्याएर बालबच्चा पढाइएको छ, त्यति नै छ अहिले।
जेठाजुकोमा काम गर्दा के भयो त?
जेठाजुको काम गर्दा पनि त्यही खाना लाउन भयो, चारवटा गाई दिएँ, त्यसैमा आयो। अब बालबच्चा पढाइयो त्यति वर्षसम्म, चारवटा गाई दिनुभयो।
पार्टनरमा कतिवटा हुन्थ्यो? पार्टनरमा कतिवटा गाई थियो
पाटनमा 26-27वटा थियो।
तपाईँको भागमा?
लगानी चाहिँ उहाँले गर्नु भइरहेको थियो। अब लगानी उहाँले गरेकाले अब हामीले अब त्यस्तो अब जसको लगानी हुन्छ उसको बढी आम्दानी हुन्छ, आफ्नो लगानी पनि थिएन। अनि आफूले अब त्यही काम गरियो अरे, बालबच्चा पढाइयो, चारवटा गाई दिनुभयो उहाँले, हामीले खुसी साथ आयौँ।
खालि काम गर्ने लगानी मात्रै? अनि त्यसपछि कतिवटा थप्यो?
हामीले बिस्तारै बिस्तारै एउटा दुईवटा बाछा बाछी त्यसैको आम्दानीबाट त्यसै त्यसै बिस्तारै बिस्तारै बाछा बाछीबाट पनि हाम्रो 12-13वटा त हामीले घरैमा बाछा बाछी गरेर हुर्काइसक्यौँ।
आफ्नै पुँजी भएमा भेषराज पराजुली गोठलाई अझ विस्तार गरी गाईको संख्या बढाउने योजनामा हुनुहुन्छ। सुरु सुरुमा अनुभवको कमीले गर्दा नोक्सानी बेहोर्नु परेको उहाँको भनाइ छ। स्थायी घर ओखलढुङ्गाका भेषराज पराजुली वैदेशिक रोजगारीबाट कामको अनुभव बटुल्दै हन्डर खाँदै आफ्नै देशमा फर्केर पनि अरूको व्यवसायभन्दा आफ्नै काम गर्न रुचाउनुभयो। सुरुमा आफ्नै दाईको गाई फार्ममा काम गरेर अनुभव बटुलिसकेपछि आफ्नै व्यवसाय गरी उहाँ सफल पनि हुनुभयो। पढे लेखेका धेरै युवाहरू यो पेसा रुचाउँदैनन्, तर भेषराज पराजुली भन्नुहुन्छ, पढे लेखेको व्यक्तिले पनि यो पेसा अपनाउने हो भने अझ बढी आम्दानी गर्न सकिन्छ र कामको लागि विदेशिनु पर्दैन।
आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं गाई पालन किसान भेषराज पराजुलीसँग हाम्रा सहकर्मी निमेश अधिकारीले कुराकानी गरेर तयार पार्नुभएको रिपोर्ट। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।